हाम्रो त फेरि गजब चलन छ, भात त जुठो हुन्छ, भगवानलाई भोग लगाउन हुन्न भन्छौँ हामी त। फेरि खाएकै भाँडा पकायौँ भने चाहिँ जुठो हुन्छ। भगवानका लागि सबै थोक फरक भाँडा बर्तन तयार गरेर फरक भान्सा तयार गरेर भगवानलाई समर्पण गऱ्यौँ भने सबै थोक संसारमा भगवानकै हो, उहाँलाई निवेदन नगरिकन खायो भने चोरी चाहिँ हुन्छ। कि जसको सम्पत्ति हो उसैलाई समर्पण नगर्ने, उसैलाई भोग निवेदन नगर्ने हो भने त चोरी हो नि। पिताकै सम्पत्ति भए पनि पुत्रले विधिवत रूपमा माग्नु त पर्यो नि। ए बुढालाई थाहा होस् कि नहोस्, यो चाहिँ साटसुट गरेर बुढाको सही सही आफैले गरिदिएर ल्याप्चे हानिदिएर जग्गा जति आफ्नो नाममा ल्याउँछु भन्नु भने त बाकै सम्पत्ति नियमसँग ढङ्गले छोराले पाउने भए पनि चोरी चाहिँ चोरी हो कि त्यसमा चाहिँ जालसाजीको मुद्दा लाग्छ। त्यस्तै गरी सबै अन्न आदि त भगवानकै कृपाले हामीले प्राप्त गरेका हौँ। कि हामीले हातमा धान लिएर त फलाउन सक्दैनौँ, भगवानकै कृपा प्रदत्त भूमि, जल, वातावरण सबै चाहिन्छ र सँगसँगै भगवानको कृपाले धान काटिसकेपछि पानी पनि नपर्नुपर्छ, नत्र सबै थोक फलेर पनि भागमा नपर्न सक्छ। त्यसकारण भगवानको कृपावश प्राप्त भएको यी अन्न आदि सबै भगवानलाई नै भोग निवेदन नगरिकन ग्रहण गर्नु चोरी हो। र घृत आदिका साथमा भगवानलाई अर्पण गर्नुपर्छ र भगवानलाई विधिवत रूपमा पुष्प आदि निवेदन गर्ने यस्ता स्त्रीहरू इन्द्रनील समान सर्वकालीन विमानमा बसेर दशौं लाख वर्षसम्म सूर्यलोकमा आनन्दमय जीवन व्यतीत गर्छन् र सबै लोकको भोग क्रमशः भोगेर यस लोकमा आएर जो जन्म ग्रहण गरे पनि अभिषिक्त पति प्राप्त गरेर संयुक्त रूपमा पति पत्नीले भगवान श्रीहरिलाई प्रसन्न गरेर वैकुण्ठसम्म प्राप्त गर्छन्। यस प्रकार हुन त भक्तहरूलाई, भक्त भागवतहरू, योभन्दा पनि सजिलो उपाय त हरिनाम नै छ। किन यो सारा लोक लोकान्तर घुमिराख्नु पर्यो? हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेभ्य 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 गतिरन्यथा। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। केवल भगवान श्रीहरिको नाम सङ्कीर्तन गर्नाले एकै पटक प्राप्त हुने फल छोडेर यी लोक लोकान्तर किन घुमिराख्ने? होइन, कसैलाई लोक लोकान्तर पनि घुमौँ, व्यासासनमा बसेर अगाडि किताब पल्टाएर बकबक बोलेका छन्, साँच्चै छन् कि छैनन् भन्ने इच्छा छ भने त्यसको पनि उपाय बताइदिइराखेको, नत्र सहज उपाय छ, यो सबैतिर लागिराख्नु पर्दैन। केवल भगवान श्रीहरिको नाम कीर्तन गर्नाले मात्र, किनभने यो भविष्य महापुराण राजसिक पुराण अन्तर्गत आउँछ। अलि रजोगुणी व्यक्तिहरूलाई यी विभिन्न प्रकारका फलहरू पनि भोग्ने इच्छा जाग्छ, त्यसकारण त्यस्ता व्यक्तिहरूलाई यो फल पनि प्राप्त हुन्छ है। यदि चाह्यौ भने यी फलहरू भोग्दा हुन्छ। फल नै भोग्दा पनि यो तुच्छ फलहरू भन्दा सूर्यलोकको फल त उत्कृष्ट होला, सूर्यलोकमा प्राप्त हुने भोग त अझ उत्कृष्ट छ। यसकारण यदि भोग्ने नै इच्छा छ भने पनि त्यो सूर्य आदि लोकमा गएर भोग, कमसेकम माथिल्ला लोकमा जाऊ। यदि भगवानको सारूप्य नै प्राप्त भएन, भगवानको सालोक्य नै सलोक्य नै प्राप्त भएन, भगवान वृन्दावन चन्द्र भगवान श्रीकृष्णको त्यो भक्तिमय सेवाको सुअवसर नै प्राप्त भएन भने पनि, भोगै मात्र प्राप्त भयो भने पनि यहाँको तुच्छ भोग भन्दा अलि माथिल्लो लोकको भोग ग्रहण गर न भनेर यहाँ यो उपाय दिएको कि जब भोग नै गर्नु छ भने पनि त्यो उपल्लो लोकको भोग ग्रहण गर्दा सँगसँगै थाहा नहुँदा नहुँदै परमार्थको मार्ग पनि खुल्दै गयो नि। भोगका लागि मेहनत गरेको, तर त्यो भोगको मेहनतले पनि परमार्थको मार्ग प्रशस्त गर्छ भने तिमी भोग पनि गर्दै गर, सँगसँगै परमार्थको मार्ग प्रशस्त पनि हुँदै जाओस्, द्वार पनि खुल्दै जाओस् भनेर यी अनेक उपायहरू दिएको। अन्यथा हरेर नाम हरेर नाम हरेर नामैव केवलम, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यति सहज छ। माला लिनुहोस्, झोली माला, बिहान ब्रह्म मुहूर्तमा उठेर स्नान शौच आदि क्रियाबाट निवृत्त भएर केवल माला समातेको भरमा यदि भगवान श्रीहरिको चरण प्राप्त हुन्छ भने यति सहज उपाय किन नगर्ने? तर केही व्यक्तिहरूमा समस्या कि यति सजिलोसँग प्राप्त हुँदो रहेछ, यस्तो सजिलो काम गर्ने मान्छे हुँ र म, मलाई त अलि अप्ठ्यारा अप्ठ्यारा काम चाहिन्छ, अलि अप्ठ्यारो भए म गर्छु भन्ने व्यक्तिहरूका लागि भगवानले अप्ठ्यारा अप्ठ्यारा मार्गहरू पनि बताइदिनु भएको छ कि यसो गर भने गर्दा चाहिँ अप्ठ्यारो छ, तर फल चाहिँ प्राप्त गर्छौ है, लाखौँ वर्ष लाग्न सक्छ। अब यति गर्नाले 10 लाख वर्षसम्म त सूर्यलोकमै बस्न पाउँछौ, तर पनि मार्ग चाहिँ छ।